अहिले हामी कास्की जिल्लाको काँडे भन्ने ठाउँमा छौँ। काँडे भन्ज्याङ एकछिन रमाइलो गरेर बस्दैछौँ।
मरेर लानु के छ र सानो बाचुन्जेल रमाऊ।
हामीसँग संयोग राणा बादल, हामीसँग कलाकार टिम सबै छ। एकजना दाइ कलाकार भेट्यौँ अन्त उहाँसँग चाहिँ एउटा सानो सङ्गीत सुन्ने प्रयास गर्दा।
नाम टङ्क थापा मगर हो।
हजुर, अनि यो यहाँ ग्रिन टी पनि रहेछ।
हजुर, यो अर्ग्यानिक ग्रिन टी जुन नेपालदेखि बाहिर जान्छ, Japan, China, Korea, Canada, Germany, Europe.
हजुर हजुर
त्यसैको लागि फेरि मैले यहाँ एउटा नेपाली समाजमा पनि, हाम्रो नेपालमा पनि एउटा अर्ग्यानिक ग्रिन टीको बारेमा एउटा जनचेतना बढोस् भन्नको लागि यसको एड गर्दैछु मैले।
हजुर,
ल, खुसी लाग्यो तपाईँहरूलाई पनि भेटेर है त।
ल
एकदमै ल ल ल, मादल मादलको तालमा।
नाच्नु नाच्नु। होइन, म नाच्दिनँ। एकदमै राम्रो धुन सुनाइदिनु भयो दाइलाई एकदम धन्यवाद।
ल ल, thanks sir, thank you तपाईँहरूलाई पनि।
अहिले हामी काँडे छौँ। काँडेबाट चाहिँ अहिले हामी जोमसोमको यात्रामा छौँ। जोमसोम जाने क्रममा चाहिँ हामी अहिले चिया खानको लागि चाहिँ हामी यहाँ एउटा चिया खान हामी बस्दैछौँ। हेलो, नमस्ते।
हजुरको चिया आएर सेलाएर के के भइसक्यो दाइ?
ओहो नमस्ते नमस्ते मेरो दाइ, आराम हुनुहुन्छ मेरो दाइ?
हजुरको चिया सेलाए।
यो दाइले चाहिँ अब भाइ बहिनीहरूको यसो गर्नुभएको होला, ठिक छ, खुसी लाग्यो दाइ। अनि
हजुरको अहिलेसम्मको काठमाडौँदेखि कास्कीको काँडेसम्म आउँदाखेरिको यात्रा कस्तो भयो?
एकदम रोमान्टिक, एकदम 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 खुसी।
उहाँ assistant camera, assistant director, photographer
हजुर, अनि हामीहरू आज काठमाडौँबाट यहाँसम्म को यात्रामा चाहिँ एकदम
अनि नाम थाहा हुनु पर्यो नि, भाउजू भन्ने हामीले।
हुनुहुन्छ।
एकदम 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 रमाइलो भइरहेछ।
अनिता,
अनि अब बाटोमा पनि एकदम इन्जोय भइरहेछ, जस्तो सबैजना ह्याप्पी मुडमा छौँ। अब दाइ, दिदी, चाहिँ नि बहिनी, सोल्टिनी, साथी भाइ सबै हामी टिममा हिँड्दाखेरि एकदम रमाइलो भइरहेछ आज एकदम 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 रमाइलो।
Don't angry me, angry me, angry me.
तारादेवी अनि त्यसपछि अरुणा लामा थुप्रै हुनुहुन्छ उहाँहरू सिनियर व्यक्तिहरूको। 1500 एउटा म्युजिक भिडियो छ। अब हामी टिम सबैजना आएको छौँ।
कुन ठाउँ पुग्नुहुन्छ तपाईँहरू?
अहिले जस हामी खिच्दै जाने कुरो छ, जस मनाङ मुस्ताङसम्म कता पुग्छौँ।
नमस्ते।
कता हिँड्नुभएको?
अहिले हामी मुस्ताङ जाँदैछौँ। मुस्ताङ हुँदै हामी म्युजिक भिडियोको लागि।
के को लागि? Music video.
हजुर,
अनि तपाईँहरूको टिम कतिजना हुनुहुन्छ?
हाम्रो टिम अहिले 9जना छौँ। अझ हामी मुस्ताङमा पनि उहाँहरूलाई पिकअप गर्नु छ। अनि मुस्ताङमा हामी गरेर चाहिँ उता मुक्तिनाथसम्म पुग्छौँ। अहिले चाहिँ हामी यो काठमाडौँबाट आएर यो के भन्छ यसलाई, काँडे कास्की भन्दो रहेछ, त्यो ठाउँमा चाहिँ हामी आएर अहिले चिया लिने भनेर यसो आराम गर्नलाई बसेको छौँ।
काँडे, कास्की काँडे।
Thank you.
नमस्ते, के छ खबर?
ल एउटा गाना गाएर सुनाइदिनु
आस्याङला स्यो स्यो नाना वे, आस्याङला स्यो स्यो नाना वे, आस्याङला स्यो स्यो खानाङ निजी, खानाङ निजी पुङ्गो।
मुस्ताङ के का लागि?
चोर यता आउला नदिएको।
अहिले यो फिरन्ते टिम अहिले हामी बेनी बजारबाट बिहान 8:10 अगाडि अलिकति उकालो उक्ल्यौँ र त्यहाँ अलिकति पेट्रोल डिजल हाल्यौँ हाम्रो गाडीलाई इनर्जी। र हाम्रो साथीहरूलाई कस्तो फिल भइरहेछ एकचोटि सुनौ होला। ठुलो साथी अनिता।
हजुर नमस्ते। हामी अहिले अब मुस्ताङको यात्रा जाँदैछौँ। बाटो बेनीमा हामी हिजो बसेर अब बाटो लाग्यौँ, लगभग अब 70 किलोमिटर छ भनेर भन्नुभएको छ। अब बाटो हेरौँ, अलिकति गाह्रो छ, कसरी जानुहुन्छ भनिराख्नु भएको छ।
गाह्रो यो त
ठिक छ, अहिले त बाटो राम्रै छ, हेरौँ अब कस्तो छ उता।
किन धेरै बोतललाई नि के पावर देखाउनु
हामी 7जनाको टिम छौँ, रमाइलो भइरहेछ।
सन्जोगजी क्यामेरा पनि छ म। हेलो
नमस्ते।
बन्द भयो क्या?
होइन, हामी चाहिँ नि यो बेनीबाट मुस्ताङतिर जाँदैछौँ।
छैन बन्द भएको छैन।
आजको यात्रा अब एकदम रमाइलो। हिजोको यात्रा सकियो, हामी काठमाडौँबाट यहाँ बेनीसम्म आइपुग्यो।
यो पछाडि कोचेर बस्ने चाहिँ को हो? ए अनुराग ठकुरी, कस्तो फिल भइरहेछ?
एकदम गाह्रो फिल भएर।
हामी भित्ता भित्ताको बाटो जान्छौँ, गाह्रो फिल हुनु स्वाभाविकै हो। बसन्त कुमार तामाङ बादल,
हजुर नमस्ते।
कतै प्याज कतै पानी पानी पछाडि तपाईँ अहिले कता हिँड्दै हुनुहुन्छ?
अब अहिले म हिँड्दैछु, बोलाउँ भने तिमीलाई बात लाग्ने डर, नबोलाउँ त तिम्रो प्रीतको पाप लाग्ने डर। यहाँलाई कस्तो लागिरहेछ?
तामाङ होइन, लामा।
औ पूर्णिमा लामा, हजुरले त मन्त्र पनि पढ्नुहुन्छ क्या, मैले बिर्सेको। हजुर भन्नुहोस्, कस्तो लागिरहेछ यहाँलाई?
नमस्कार, म पूर्णिमा लामा। एकदमै रमाइलो भइरहेछ, खुसी लागिरहेछ हाम्रो टिममा होइन। म फर्स्ट टाइम मुकतिनाथ आउँदैछु, एकदमै रमाइलो फिल भइरहेछ। मेरो इच्छा पनि थियो धेरै वर्ष अगाडिदेखि यहाँ आउने।
कस्तो फिल भइरहेछ? यहाँको त घरै यतै हो क्या र?
एकदम खुसी लागिरहेछ, यही पुगेर फ्यामिलीलाई भेट्न
अनि कामको विषयमा के छ यहाँलाई?
एकदम एक्साइटेड छु होइन।
हजुर,
पहिला नि गरेको थियो, एकदम राम्रै भयो, अब पनि राम्रो हुन्छ
आशा गर्नुभएको। ल बधाई छ यहाँलाई।
घुम्ती निरले भयो सानो मायालाई बाटै।
होटल धकाल्नुपर्छ,
यहाँ हाम्रो फोहोर गाडी फोहोर लाउँदैछौँ अलिकति यहाँ अप्ठ्यारो।
हामी उताबाट जानु पर्ला जस्तो, बाटो एकदम अप्ठ्यारो छ।
त्यहाँ कत्रो ढुङ्गामा रहेछ है मन्दिर।
त्यताबाट जाने उताबाट जाने?
भित्रबाट जाने।
कुरा गर्नु त बाहिर।
किन रुन्ची भनेको न?
आँखाभरि तिम्रो माया मुटुभरिमा।
एउटा सर्टलाई चाहिँ गरौँ न त।
ल।
काभ्रे भन्ने ठाउँ माथि पहिरो गएको भएर
मुस्ताङको काभ्रे भन्नु फेरि अहिले उहाँ उतातिर काभ्रे सम्झेर कुद्छ नि त।
भन्ने ठाउँमा चाहिँ यसो पहिरो गएको रहेछ र हाम्रो गाडी यहाँ छ। हामी एकदम अप्ठ्यारो ठाउँबाट आइपुगेका छौँ। त्यहाँ पहिरो गएको भएर हामी चाहिँ त्यो पहिरो पन्चाउने क्रममा छौँ।
नदेखाउँ,
त्यहाँ डोजरहरू।
अर्काले पञ्चायत पहिरोमा हिँड्ने क्रममा चाहिँ छौँ।
नमस्ते नमस्ते सञ्जय के छ
हेलो नमस्ते, अहिले हामी मुस्ताङको यात्रामा छौँ र हामीसँग बसन्त कुमार तामाङ बादल, म त भइहालेँ भन्दिनँ।
अनि
दिदी नाम के तपाईँको? दिदी नाम के? मोटी दिदी। त्यसपछि हामीसँग भित्र दुई तिनजना च्यासे झिरा भुरा मसिनाहरू हुनुहुन्छ, उहाँहरूको बारेमा पछि कुरा काटिदिनु भयो होइन ठिक छ। आएको म अहिले भर्खर चिप्लेर, तर एकदम कसले भने नेपाल नराम्रो छ भनेर, वर्ल्डको सबभन्दा बेस्ट ठाउँ नेपाल हो, तर हाम्रो राज्यले केही पनि गर्न नसकेको कारणले गर्दा पनि आज पनि त्यस्तै ठाउँ छ। जति मतलब सुनेको चिजहरू अब पनि यत्रो चिज भइसक्यो, विकास भन्ने चिज चाहिँ एक थोपै छैन। यो भित्तामा देखिरहनु भएको छ दुई तिनवटा डोजर, यो दुई तिनवटा डोजर बिचमा राख्दैमा विकास भएको भन्नु मिल्दैन जहाँसम्म मलाई लाग्छ। दुई चारवटा गाडी रोडमा घुम्दैन, किनकि रोड यति अस्तव्यस्त र यति डरलाग्दो छ। त्यसको लागि एकचोटि राज्यले सोचिदिनु।
भाषा सोध्नु हो। नमस्ते, यो बाटो कति बेर भयो ब्लक भएको?
हजुर नमस्ते। यो ब्लक भएको लगभग 3-4 घन्टा भयो।
ए
माथिबाट ढुङ्गा झरिरहेछ।
अनि माथि के अरे मार्बा भन्ने ठाउँसम्म आएको थिएँ।
मार्फा, यो के को लागि?
हजुर, यो बाटोको लागि
बाटोको लागि। अनि अहिले चाहिँ किन रोकेर बस्नुभएको?
अहिले माथि बाटो बन्द रहेछ, त्यही भएर रोकेको।
बाटो बन्द भएर रोकेर बस्नुभएको। ए अनि आज खुल्छ?
यो रुटमा चलाउन थालेको कति भयो सोध्नु?
आज खुल्छ?
आज खोइ आज खुल्छ होला, अहिले एकछिनमा खुल्छ।
यो रुटमा कति भयो सोध्नु त?
यो रुटमा गाडी चलाउनु भएको कति भयो तपाईँले?
हामी त टाइम टाइम मात्र आउने हो
यो सामान लिएर मात्रै।
टाइम टाइममा?
हेटौँडाबाट। हजुर, हेटौँडाबाट आउने, सामान ल्याउने, जाने, फेरि फर्केर आउने।
ए ए हेटौँडाबाट आउनु। ए ए तपाईँको शुभ नाम?
मेरो शान्तबहादुर लामा।
शान्तबहादुर तामाङ। के र हामी जोमसोम जाँदै गर्दाखेरि काभ्रे भन्ने ठाउँमा चाहिँ पहिरो गएको रहेछ। त्यो पहिरोको कारण हामी लगभग लगभग यहाँ 2 घन्टा यहाँ बसिसक्यौँ, अझै पनि पहिरो खोल्ने आशा छैन।
माथिको स्थिति एकदम नाजुक छ, पहिरो झरिरहेको छ, पानी परिरहेको छ, डोजर पनि फर्किसक्यो। त्यसैले हामी आजको रात चाहिँ यही कप्चेरोतिर बास बस्नुपर्ने अवस्था छ। भोक लागिरहेछ, अरूलाई नभन्नु ल।
हेलो, उहाँ दाईहरूले भनिसक्नुभयो यहाँको अवस्था चाहिँ एकदमै नाजुक पनि छ, पानी परेको परै छ। अब तल हामी फर्केर जाऊँ भने पनि गाह्रो छ, फेरि फर्केर गयो भने आउनलाई एकदमै अप्ठ्यारो छ। आज बिहान पनि हामी आउन धेरै गाह्रो भएको थियो। अब हेरौँ खै के हुन्छ, यहीँ बस्ने कि के गर्ने, अब हेरौँ।
के खाने?
जे पर्छ त्यही टर्छ, अब जे हुन्छ त्यही टर्ने होइन त, त्यही गर्ने हो नि।
हुन त एडभेन्चर ट्राभल हो, एडभेन्चर ट्राभलमा चाहिँ एकदम मजा आइरहेछ मलाई चाहिँ। बाटो एकदमै अप्ठ्यारो, ड्राइभ गर्दा नि अलि इन्जोय गर्दैछु म।
अप्ठ्यारो कतै
अनि तपाईँलाई कस्तो लागिरहेको छ त?
मलाई रमाइलो पनि लागिरहेछ, अलिक डर पनि लागिरहेछ, किनभने अब बाटो यस्तो छ, यो पहरा छ माथि, त्यो बाटो पनि सानो, त्यसमा हामी अगाडि चाहिँ 4-5 वटा गाडी छ, जानु मिल्दैन, पहिरो पनि झरिरहेछ अरे। अहिले हेरेर भर्खरै आउनुभयो हाम्रा भाइहरू, अनि अरूले पनि भनिरहेछ गाडी अब जाँदैन, फर्किनुपर्छ भनिरहेछ। अब फर्केर कसरी जाने, बाटो यस्तो छ, यस्तो तल जानै मन लागेको छैन, हामी पुग्नु छ, उता मुस्ताङ जानु छ, त्यही भएर यहाँ बसिराखेको छौँ। अब हेरौँ के हुन्छ।
पहिरो खुलाउनुको लागि स्काइराइडर आउँदैछ। यो स्काइराइडरले चाहिँ पहिरो खोलाइसकेपछि हामी पनि यो भिर पास हुनेछौँ। मैले के गर्नु पर्दैन भन्नु है, अगाडि पछाडि। दाइ नमस्ते, कता हिँड्नुभएको? पहिरो पन्चाउनु हो? कति बेर लाग्छ होला?
बर्खामा कता घुम्नु निक्लिनु भएको थियो यस्तो बाटो? सङ्कटै यो बाटो बनाउनु। त्यहाँ जहाँ अहिले खनेछ त्यहाँदेखि यहाँ परसम्म मात्रै हो। यति मैले सकेको मैले सिकेको बाटो।
तर पन्साउन अलिक गाह्रो गाह्रो भइरहेछ।
हजुर, अब बाटो खुल्छ।
हामी खोल्ने कोसिसमै छौँ।
अब यो खुलेपछि अन्त यस्तो पहिरो अप्ठ्यारो के छ?
माथि एक ठाउँमा थोरै डिस्टर्ब छ अरे भन्ने सुनिएको छ। अब यो क्लियर गरेर मेसिनलाई हामी माथि नै लैजान्छौँ, त्यसपछि त्यसलाई क्लियर गरेपछि बाटो सुचारू हुन्छ।
हजुर हजुर, ए हस्, thank you. हजुरको शुभ नाम?
मेरो विष्णु हरियाल।
ल्याउने ठ्याक्कै त्यहाँ राख्ने, यसो उयो हेर्ने फुत्ते लाने है।
एक ठाउँमा पहिरो थियो, पहिरो पन्साएर चाहिँ हामी अहिले माथि आइसकेको छौँ। यहाँ पनि एउटा पहिरो, सानो पहिरो छ भनेर भन्ने खबर भएको थियो। त्यो अनुसार अहिले आइपुग्दाखेरि यहाँ माथि पहाडै आएर खसेको बस्छ र यो पनि उहाँहरूले सफा गर्दै हुनुहुन्छ। हाम्रो यो बाटोमा आउने यात्रुहरूको सुविधाको लागि चाहिँ सबै विभागका साथीहरू सरहरूले चाहिँ एकदमै निरन्तर प्रयास गरिरहनु भएको छ सुविधाको लागि।
अनि कतिको उपयुक्त थियो मुस्ताङ यो बर्खा टाइममा आउनको लागि?
अब खासै त्यस्तो अप्ठ्यारो चाहिँ छैन। जुन सबै विभागको सरहरूले चाहिँ एकदमै यात्रुहरूको लागि चाहिँ उहाँहरूले जिउ ज्यान दिएर चाहिँ लागि पर्नु भएको छ हाम्रो सुविधाको लागि। त्यसमा चाहिँ उहाँहरूलाई सल्युट गर्नुपर्छ।
कहाँ हुनु हौ? कहाँको दुईवटा लिप्स गाना दिने हो नि, गाना दिने हो।
होला खाली माछाले खायो
रोक्दैन, हामीलाई रोक्दैन।
हजुर।
Hold number 1।
होइन तपाईँलाई त खोला मात्रै चाहिन्छ त, खोला चाहिन्छ तपाईँलाई त।
हामी जोमसोम 22 किलोमिटर बाँकी छ। हामी हाम्रो ट्राभल निरन्तर चलिरहेको थियो। हिजो अलिकति पहिरो आएर डिस्टर्ब भएको थियो र हामी लेते बस्यौँ। लेतेबाट आज बिहान निस्केर हामी दुई चार सट सुटिङ गऱ्यौँ। सुटिङ सकिएपछि अहिले फेरि हामी जोमसोमतिर हाम्रो यात्रा जारी छ।
सुन्नुहुन्छ हाम्रो हामीलाई थाहा
सहकारी संस्था लिमिटेड कृषि उपज सङ्कलन केन्द्र थाक्स्याङ मुस्ताङ, थाक्स्याङ मुस्ताङ। हामीहरू निःशुल्क मुस्ताङ आइपुग्यौँ।
गाडीबाट गएको
हामीलाई अनि त्यत्रो बाटोभरि गाडीकै गाडी खिचाएर किन थाहा नहुनु? यो खोला तर्ने हामी अब
गाडी कताबाट टार्ने? त्यहाँनिरबाट
माथिबाट के?
गाडीको बाटो यता हुँदै तार्ने।
हस् हस्, अघि मैले भन्नु हो नि
होइन, हामी अस्ति त यहीँबाट आएको, यहाँबाट आएर यसरी
तर छैन नि बाबु त्यहाँ बाटो हेर्नु त।
हो।
कति गरेको छ।
टुस्स गराउनु भयो भने स्नान पऱ्यो।
म भएको छु, ससुराली आएको छु, मेरो माया लाग्छ।
अनि बढेर चाहिँ मान्छे उताबाट गाडी चलाएको हुन्छ, अर्को बाटो युज गरेर हुन्छ।
अझ मैले अघि भनेको ठाउँ है।
अनि बाटो यहाँबाटसम्म आउँदो रहेछ पानी, अनि सबै ल्याएछ फोहोर मैला।
अहिले हामी जोमसोमबाट कागबेनीतर्फ लाग्दैछौँ र पहिला कालीगण्डकी खोलामा चाहिँ हामी
त्यो हरायो कि भन्ने ठाउँमा यस्तो छ त ल
गाडी खोलामा हाल्नु पर्थ्यो भने अहिले पुल बनिसकेको छ। यो पुलबाट हामी जाँदैछौँ।
हामी देब्रेले नै ठिक हुन्छ भने क्या,
यो पुल बनेपछि चाहिँ धेरै सहज भएको छ।
मलाई त्यो सिधै पछाडि मिलाइदियो भने
त्यही त भनेको त, यो ठ्याक्क मिल्यो भने
अब नयाँ हिसाबले दाइहरू मिलाउनु छोडिदिउँ, दिन रात मिलाउला ठ्याक्कै भेट्छ नि।
ए त्यसो यार
पहिला यो खोला गाडी माथि बगरबाट चाहिँ तर्नु पर्थ्यो, त्यो पर देखिएको बगरबाट तर्नु पर्थ्यो भने अहिले हामी
कुन देब्रे मिलाउनु चाहिँ दाइले हाल्छु देब्रे हातको कनेक्सन नपर्दा भन्नु क्या,
टोइलेट गर्दा हातमा
आरामले बिना रिक्स यो पुल बनेको कारणले चाहिँ हामी हिँड्न पाइरहेछौँ।
सिधै काटिनुपर्छ होइन।
घरबजोङ गाउँपालिकामा छौँ यतिखेर हामी। घरबजोङ गाउँपालिकाको चेलीसँग एकछिन केही कुरा गरौँ। हेलो नमस्ते।
नमस्ते।
पर्यटकहरू कतिको आइरहेछन् यो बर्खा टाइममा?
पोखराको नमस्ते पनि मलाई स्टाइलिस लाग्यो, यस्तो हुँदो रहेछ नमस्ते होइन।
पर्यटकहरू यहाँ धेरै धेरै आउँछन्, अफ सिजनमा पनि आइरहेको छ।
यता क्यामेरा देखाउनु होला राणा सर, यहाँको नमस्ते चाहिँ यस्तो हुँदो रहेछ, एक माना भनेको यस्तो हुँदो रहेछ होइन, एक माना योलाई भन्दो रहेछ नमस्ते, यस्तोलाई हुँदो रहेछ। त्यति भयो नमस्ते कस्तो?
पछाडिको hello hello hello,
मैले यस्तो गरेको त
Hi.
how are you?
We are good.
Fine.
And what?
Where are you going to now?
We are going Kagbeni.
Wow.
We are going Kagbeni.
I English बोल्दैको।
Kagbeni.
English जाने त्यति हो।
कागबेनी जानलाई जोमसोमबाट अलिकति माथि आएको र खोला अलिकति बढेको भएर हामी कन्फ्युज भएर बाटो कहाँबाट गाडी हाल्नु ठिक होला भनेर हेर्दैछौँ। खै अब बाटो अहिलेसम्म देखिएको छैन। दाइ यो खोला कतिको ठुलो होला?
पहिलो यो
हो, कहाँनिरबाट जान बेस्ट हुन्छ?
फोहोरी लगाउने आएर यस्तो गरेर उता स्वाट्टै उता निस्केर
डर लागेको अवस्था, बाटै छैन।
फोर व्हिल हालेर जानुपर्छ है,
अँ
मान्छे एकजना
ए खासै धेरै रहन्छ। ओके, बिस्तारै जाने, मान्छे बसेर जाँदा नि हुन्छ, खासै धेरै।
जुम्मो जुम्बा मलाई त गुम्बा भएर आयो। मलाई एकदम गाह्रो हुन्छ रहेछ भन्दैछु।
4 दिन 5 दिन भयो आज हामी यता मुस्ताङ आएको। जोमसोम मुस्ताङ माथि।
आरू।
अब अहिले चाहिँ आज हामी कागबेनी भन्ने ठाउँमा आएको छौँ।
अब do feel कस्तो लागिरहेछ?
एकदम
टाउकै डुबेन। कागबेनीतिर लागिरहेछौँ। साथीहरूलाई यो कालीगण्डकी तर्दाखेरि कस्तो लाग्यो?
चाहिँ गाडी गर्नु भन्दै हिँडिरहेको छौँ अहिले हामी।
ल
हेलो, अहिले हामी कहाँ जाँदैछौँ?
कागबेनी हुँदै मुकतिनाथ। अहिले काठमाडौँदेखि ड्राइभ राम्रै भइरहेछ। एक दुई ठाउँमा गाडी प्रब्लम भएर चाहिँ अलिकति हल्का टेन्सन जस्तो भएको थियो र I'm happy. मेरो गाडीले मलाई सपोर्ट गरेको छ, म खुसी छु।
Thank you.
र कालीगण्डकी तरिसकेका छौँ र तर्दाखेरि मजा आयो। र अनि यहाँबाट अहिले हामी।